अठै बिचरा नेपाली चलचित्रहरूको यति बेला हरिबिजोग भयो है। मोहर फिल्म सफल भयो, बाँकी फिल्महरूलाई भने सफल हुन निकै गाह्रो, निकै आम्मे आम्मे, निकै कठिन हुने अवस्था देखिएको छ। विशेष गरी माग्ने राजा र होइन रिमैलाई निकै गाह्रो हुने देखिएको छ। साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा 31 दिन पुरा गरेर आज 32 दिनमा पाइला टेकेको छ। आज 32औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा धमाका कस्तो भइरहेको छ, पल्साले कतिको आगो बालिरहेका छन्, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी चलचित्र मोहरले 17 दिन पुरा गरेर 18 दिनमा पाइला टेक्यो, कति कलेक्सन गरेको छ, कस्तो धमाका भइरहेको छ, आजको दिनको एडभान्स बुकिङ कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। दुधका दुध पानीका पानी छुट्याउन गइरहेको छु। र अब माग्ने राजा फिल्म सफल होला कि नहोला त के छ अवस्था, यसै विषयमा खुलेर चर्चा गर्नेछु। त्यसै गरी दयाहाङ राई र रिस्मा गुरुङको धमाकेदार फिल्म रिमैले बक्स अफिस हल्लाउन सकेको छ कि छैन, दयाहाङ र रिस्मा 10 वर्षपछि ब्याक भएका छन्, कस्तो गरिरहेका छन् त, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र रिमैको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। दयाहाङ राई अनि रिस्मा गुरुङ 10 वर्षपछि बबाल ब्याक भएका छन्, यानि काजी र मैया। काजी र मैया भइसकेपछि अब के चाहियो र, काजीको जबरजस्त रिस अनि मैयाको एकदमै ठुस्किने बानी होइन, यो दुईटाले गर्दाखेरि यो जोडीलाई दर्शकहरूले एकदमै मन पराएका छन्, दयाहाङ अनि रिस्मा। चलचित्रमा दयाहाङ र रिस्मा मात्रै छैनन् कि अर्पण थापा अनि गौमाया गुरुङ पनि छन्। भनेपछि फिल्ममा सुनमा सुगन्ध भएको छ। फिल्म अत्याधिक राम्रो छ, दर्शकहरूले एकदमै मन पराएका छन्। तर पनि सामाजिक सञ्जाल अहिले बन्द भएको कारणले गर्दाखेरि यो फिल्मलाई ठुलो असर परेको छ। यो फिल्मको राम्रो प्रचार प्रसार हुन पाएको छैन अहिले होइन। विभिन्न भिडियो क्लिपहरू अब खिचिन्थ्यो हलमा गएर यताउता गरेर, त्यस्तो हुन पाएको छैन। अब केही पनि भएको छैन भन्दा फरक नपर्ला। अब के नै गर्न सकिन्छ र यो चलचित्र पनि सफल होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। तर पनि यत्तिको चलचित्र सफल चाहिँ हुनुपर्छ, यत्तिको चलचित्र सफल नभए कुन चाहिँ चलचित्र सफल हुने भनेर प्रश्न चिन्ह खडा हुन्छ। चलचित्र रिमैको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग त्यही हो 35 देखि 36 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्रको बिजोग नै भएको छ भन्दा फरक नपर्ला। हेर्नुहोस् त, चलचित्र एकदमै राम्रो हो, उत्कृष्ट हो, तर पनि बक्स अफिसमा कलेक्सन गर्न सकेन खासै है। अब हेरौँ आजको दिनमा कस्तो छ। आजको दिनमा सेतो छ अथवा रातो छ, हेरौँ है त। ल हेर्नुहोस्, सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ है। काठमाडौँमा के छ, रिमैको धमाका कस्तो भइरहेको छ हेर्नुहोस् त। अब आज सोमबार हो होइन, सोमबार भएर पनि अब अलिकति बुकिङ नदेखिएको हो कि के हो खोइ, रिमैको धमाका अलिकति देखिएन। अब सामाजिक सञ्जाल सबै बन्द गरे सरकारले होइन, त्यसको असर फिल्म क्षेत्रलाई ठुलो परेको देखिएको छ है। यहाँ हेर्नु त, प्रचार प्रसार केमा गर्ने? ल हेर्नुहोस्, ल हेर्नुहोस् त, खासै छैन है, खासै छैन, हल्का फुल्का त देखिएकै हो होइन। अब विराटनगरबाट फालिएछ, बुटोलमा हेर्नुहोस् त हल्का फुल्का देखेको छ है, हल्का फुल्का चाहिँ देखेको छ है। अब रिमै फिल्म सफल हुनुपर्ने फिल्म हो यार, तर यस्तो पाराले त अनि कहाँ हुन्छ त नि, कसरी सफल हुन्छ यो? हेर्नु त के भएको यस्तो। यति बेला सबै राम्रा राम्रा फिल्महरू आइरहेका छन् तर पनि चलेका छैनन् के बक्स अफिसमा, किन हो, के उल्का भएको यस्तो? ल हेर्नुहोस्, यस्तो पनि हुन्छ। हेर्नु है, हल्का फुल्का देखेको छ है बुकिङ। ल हेर्नु त, फिल्मको वर्ड अफ माउथ बबाल आएको छ के, तर ठ्याक्कै यो फिल्म हलमा लाग्ने पनि सरकारले सामाजिक सञ्जाल बन्द गर्ने पनि। ल हेर्नुहोस्, दमौलीमा हेर्नुहोस् त, दमौलीमा पनि केही उल्का त छैन होला। अब के नै उल्का छ र होइन र, बिना उल्काको होइन चलिरहेछ। ल हेर्नुहोस्, इटहरीतिर त्यस्तै छ। वीरगन्जमा छैन फिल्मै। पोखरेमा 3टा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब रिमैले आजको दिनमा पनि यही पारालाई हेर्ने हो भने त्यही हो, 4-5 लाखभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ है। अब रिमै पनि खै के हो के हो, हिट होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोहरले यति बेला बक्स अफिसमा हलमा सोच भयङ्कर कम पाएको छ है, तर सोच कम पाए पनि जति पनि हलमा सोच पाएको छ त्यहाँ धमाका हाउसफुलको व्यापार गरिरहेको छ भन्दा फरक नपर्ला। तर चलचित्रको सोच चाहिँ भयङ्करै भयङ्कर भयङ्करै कम भएको छ भन्दा फरक नपर्ला है। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा त्यही हो, लगभग लगभग अब 6 करोडको आँकडामा पुग्न अलिकति बाँकी छ है। लगभग लगभग यसले लाइफ टाइम 6 करोडभन्दा माथि कलेक्सन गर्ने चाहिँ पक्का पक्की देखिएको छ। र आजको दिनमा पनि धेरै नै गर्न नसके पनि लगभग लगभग 50-60 हजारको कलेक्सन गर्न सक्ने चाहिँ अनुमान लगाएको छ। पल्सा भनेको पल्सा नै हुन्, धमाका मचिरहेको छ। विशेष गरी चलचित्र मोहर एकदमै राम्रो हो कि चलचित्र मोहर भनेको फुल प्याक मुभी हो, एक्सन छ होइन, कमेडी छ होइन, अब रोमान्स छ, लभ स्टोरी छ, हर कुरा मिक्सअप छ। त्यसैले पनि यो चलचित्रले बबाल गरिरहेको छ। र अब यो चलचित्रलाई 51 दिन मनाउनका लागि इन्द्रको पिता चन्द्रले पनि रोक्न नसक्ने अवस्था प्रष्टै देखिएको छ है। एकदमै प्रष्ट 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 देखिएको छ। पल्सा डेन्जर हुन्, पल्साले आफ्नो चलचित्र सफल बनाए है। र अब पल्साले त सफल बनाए, बाँकीले सफल बनाउलान् त भनेर प्रश्न चिन्ह खडा भएको छ। बाँकीले सफल बनाउन निकै नै हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुने अवस्था प्रष्टै देखिएको छ। अब हेरौँ कस्तो हुन्छ होइन, अरू सफल हुन्छन् कि हुँदैनन् भनेर। तर पल्सा बाघै भए, पल्सा सफल भए। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 5 करोडको आँकडामा पुग्न लागेको देखिएको छ है। अझै 5 करोड कलेक्सन गर्न सकेको छैन। अब लगभग लगभग आजको दिनमा अलिअलि गऱ्यो भने 5 करोडमा पुग्ला। आजको फेरि एडभान्स बुकिङ पनि बिजोग छ है। चलचित्र माग्ने राजालाई पनि धेरै ठाउँबाट निकालिएको छ। लगभग भनौँ न भात खाँदा खाँदै गाँसमा ढुङ्गा परेको छ। यानि चलचित्र यति राम्रो थियो, सफल हुने दौडानमा दौडिरहेको थियो, तर अचानक सामाजिक सञ्जाल बन्द गर्नाले त्यसको असर यो चलचित्रलाई परेको देखिएको छ, प्रष्टै देखिएको छ। र चलचित्र सफल हुनका लागि अब निकै नै गाह्रो हुने देखिएको छ। चलचित्र लगभग लगभग अब बक्स अफिसमा हिट हुन असम्भव नै जस्तो पनि देखिएको छ। किन भन्दा अझै चलचित्रले सफल हुनका लागि 1 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ। अब त्यति कलेक्सन गर्न कहिले सक्ला त? अब हेर्नु त, हलमा मान्छे छैनन्। अब भोलि मङ्गलबार र बुधबारको दिनमा चलचित्रले धमाका मचाएर आगो बालो भने छुट्टै कुरो हो, नत्र भने चलचित्रलाई निकै नै गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। सरकारले आखिर के गरिरहेको छ यो भनेर प्रश्न चिन्ह पनि खडा भइरहेको छ। सबै कलाकारहरू यसको विरोधमा उत्रिएका पनि छन्। र विशेष गरी आजको दिनको एडभान्स बुकिङ कस्तो छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। ल हेर्नुहोस् त, माग्ने राजा काठमाडौँमा जम्मा 3वटा हेर्नु त खाली छ, सब खाली। ए बरु रिमैको बबाल छ होइन, माग्नेको त पुरै खाली। हेर्नु त, भनेपछि के माग्नेको बिजोगै भएको हो त? ल हेर्नु त, आमामा होइन, माग्ने राजाले त पुरै सेतै आँखा पल्टायो त आज त। ल हेर्नु त के भइरहेको छ यो। ल हेर्नु त, फिल्मै छैन कति ठाउँमा। ए आमा, हेत, चितवनमा एउटा रहेछ, खाली छ। हेर्नुहोस् है, बिजोग छ अवस्था, बिजोग। यो त हरिबिजोग हो भन्दा फरक नपर्ला है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी हेर्नु त, दमौलीबाट फिल्मलाई मिल्काइएछ। ए आमा, इटहरीमा देखाएन, वीरगन्जबाट पनि मिलिक्कै मिल्काइसक्यो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, पोखरामा पनि मिलिक्कै मिल्कायो। भनेपछि यही पाराले चलचित्रले 2-4 लाख कमाउला त आज भनेर प्रश्न चिन्ह खडा भएको छ। हेरौँ प्रतिस्पर्धाको मैदानमा कतिको धमाका हुन्छ भनेर। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।